केटीहरू पनि कहाँ गयो हौ सबै आजकल त। यसो मजाले चाहिँ बसेर एकछिन तास सास खेलौँ भन्या त्यो बुढाको म्यासेज चेक नगरी भएको छैन क्या। निकै आजकल केटीहरूसँग बोल्न भनेपछि मक्खै। अनि यो लोग्ने मान्छेको जात चाहिँ के भएको हौ? राम्रै केटी त एउटै देख्न नहुने भने घरमा हुँदा खाँदा कि अङ्गालाभरि के यस्तै स्वास्नी हुँदाखेरि पनि दुनियाँतिर आँखा डुलाइरहेको हुन्छ। यिनीहरूलाई तलाउनुलाई त बोयफ्रेन्डै बनाउनु पर्ने हो कि एउटा। हुन त आजकल केटीहरू पनि के कम र।
के भन्दै गनगन गर्छ यो? ए होइन,
के होइन, यहाँनिर यसो के रहेछ भनेर यहाँ नोटिफिकेसन चेक गरे कि तिम्रो।
केलाई चेक गर्नु पर्यो नोटिफिकेसन चाहिँ अर्काको?
अनि मोबाइल छुँदा चाहिँ के भयो? किन निकै आजकल त मोबाइल छुनै नहुने, नयाँ नयाँ पासवर्ड लगाएको हुन्छ, के के गरे हुन्छ, किन छुनै हुँदैन आजकल तिमीहरूको मोबाइल हामीले?
यिनीहरूको दिमागमा चाहिँ जहिले नेगेटिभ नेगेटिभ मात्रै सोच आउँछ। जतिखेरै मेरो मोबाइल किन छुनु पर्यो? तेरो मोबाइल छोएको छु मैले?
तिमीले पासवर्ड चेन्ज गरेको थियौ, मैले तिमीले के लाउँछौ भनेर लुकी लुकी हेरेर पनि थाहा पाएको थिएँ। पासवर्ड किन चेन्ज गरेको?
पासवर्ड मैले चेन्ज गर्नु पर्दैन क्या, आजकल ह्याकरले अहिले कहिले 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 चेन्ज गरिदिइसकेका हुन्छ, त्यही भएर आफैले बेला बेला चेन्ज गर्नुपर्छ।
तिम्रो फेसबुकको पासवर्ड के राखेको छौ अहिले?
अहिले के छ, मेरो जे नाम छ त्यही राखेको छ नि।
के राखेको छौ? तिम्रो नाम राख्छौ कि तिम्रो आमाको नाम राख्छौ नि? मेरो नाम त राख्ने होइन।
तेरो नाम त सधैँ यहाँ मनमा छँदैछ नि, यहाँ राखेर हुन्छ र? मनमा छ।
कसैकी नभएकी आमा उसकी।
फेरि सुरु भयो आमाको। होइन, मेरो आमाले चाहिँ तेरो के गरिदिएको छ र खालि आमा आमा भन्छौ?
अनि के गरिदिएको छ भनेर भन्नुपर्ने मैले? तिमीलाई आमा बाहेक अरू केही चासै हुने होइन। देखेको छौ अहिले कहाँ गाउँ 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 डुल्न गएकी छिन् मेरै कुरा काट्दै?
अब तँलाई शङ्का लागेको मात्रै हो क्या, तेरो कुरा काट्दै गएका छैनन्। मैले खै कहिले सुनेको छुइनँ, मलाई बुहारी यस्ती बुहारी उस्ती भनेर मलाई अहिलेसम्म भनेको छैनन् मेरी आमाले।
भन्दैनन् तिमीलाई त किन भन्थिन् र? भन्ने जति गाउँभरि गएर भनिदिएपछि भइहाल्यो क्यारे।
यो गाउँले उस्ता हुन् क्या, हेर काम छैन काज छैन खाने बेला लाज छैन भने जस्तो दिनभरि काम छैन, लोग्नेले कमाइदिन्छ विदेशबाट, अनि 1-1.5 लाख रुपियाँ महिनाको यति कमायो उति कमायो भन्यो, दिनभरि बेला भयो कुरो काटो त्यसै त्यसै निकाल्छ।
बडो गतिली आमा, काहीँ नभकी आमा,
यतिको छोरो जन्माउने आमा गतिले त अनि
साह्रै राम्रो सुँगुर थुतिने जस्तो अनुहार पाएको जन्माकी छिन्, तीमाथि पनि भएन।
खालि
अलिकति तिम्रो आमालाई सम्झाउ है, मैले भनिदिइरहेको छु। तिम्रो र मेरो यही कुराले डिभोर्स होला नि, मैले भनिदिइरहेको छु।
मैले केही सम्झाउनु पर्दैन।
जतिखेरै कुरा काटेछ।
हेर यहाँ सुन, यहाँ सुन, यहाँ सुन, मैले केही सम्झाउनु पर्दैन। मेरी आमा कस्ती छिन् मलाई राम्रोसँग थाहा छ, तैँले मन नपराकी मात्रै हो। मेरी आमाले तेरो कुरो काटेकी छैनन्, ढुक्क हो, गाउँलेका कुरा नसुन, आफू कस्तो छु मेरी सासु आमा कस्ती छिन् भन्ने कुरा विचार गर।
मैले बडो विचार गरेरै भनेको, हेर बुढा, तिमीलाई आमासँग बस्नु छ भने बस होइन, नत्र मलाई केही पनि मतलब छैन। कस्ती छिन् तिम्री अब थाहा पाएको छौ? कहिले एक छाक बुहारीलाई गाह्रो भएन, त्यो महिनामा 4 दिन भात पकाउने नहुँदाखेरि, मिन्स हुँदाखेरि पनि त्यो भात पकाएर खुवाउनु पर्दा गाह्रो जिन्दगीमा के नै गरे जस्तो गर्छिन्।
कहिले काहीँ त मैले सघाइदिएको छु त बाबा, म भ्याउँदा त मैले सघाइदिएको छु त, बुढी आमाले कहाँ सघाउँछिन्, सक्छिन् त, सबै हातगोडा दुख्छ बिचरा आमाको।
भए यस्तासँग उसको आमाको बारेमा त केही कुरै सुन्नु हुँदैन, बस्नु पनि छैन मलाई यस्तासँग, वाक्क लाग्छ।
चिया पका चिया, गनगन नगर। राम्रै आमाकै कुरा काटेर मर्छ।
उसको कसैको नभएको आमा, उसको आमाको बारेमा त एउटा कुरा भन्नै मिल्दैन हौ। के खालको होला हौ यो लोग्ने मान्छेहरू? दिनभरि भात पका भाँडा माझ, यिनीहरूको नोकर भएको हामी जति नोकर गर्दाखेरि पनि देख्ने केही होइन। आफ्नी आमाले कस्तो दुःखले हुर्काएको हो के अरे, माइतमा एउटा सिन्का नभाँचिकन हुर्केको छोरी यहाँ आएर यिनीहरूको नोकर गर्नु परेको छ, फुल नोकर। दिक्क लगाएको छ, दिक्क लगाएको छ, एउटा हद हुन्छ नि यार, हद पनि। भाँडा माझ सफा गर यिनीहरूको।
फेरि यता पनि सुरु भएछ त गनगन। फेरि क्या हो, के चाहिँ भएको हो, के चित्त नबुझेको तिमीलाई?
तिमी चाहिँ के पिची पिची पिचीले आएको नि आई फेरि?
होइन, अब बिहानैदेखि गनगन गनगन सुरु भएको छ, एक कप यसो मिठो चिया खाउँ न भनेर नि।
तिमीले आमालाई भन नि चिया पकाउनलाई।
अब एक कप चिया खान पनि मैले आमालाई भन्नुपर्ने भयो।
अनि आफ्नै आमा, प्यारी आमा, मोबाइलको पासवर्ड पनि आमाकै नाम राख्ने, जिन्दगी नि आमा, केही भन्नै नहुने तिम्रो आमाको बारेमा, यसो गर्छिन् त्यसो गर्छिन् भनेर अराउनै नहुने, एउटा काम भनेको केही छैन। हेर न, जस्तो आमा त्यस्तै छोरा, फोरी न फोरी के दुइटै।
अचम्मै लाग्छ हौ मलाई त घरिघरि त, किन चाहिँ यसरी आजकल यो छोरी मान्छेहरू अनावश्यक रूपमा टेन्सन लिन्छन्, टेन्सन दिन्छन् हौ। चिया पकाउने मिठो खालको लु त, म चिया खा
म तिम्रो नोकर सोकर होइन है, अलिकति मुख सम्हालेर बोल। हिँडेकोमा सुत्न टाउको दुखे दुखै छ बिहानदेखि।
मैले नोकर भनेको छु, मैले भनेको छुइनँ नि त।
पकाएर खान सक्दैनौ त?
तिमीले पकाएर ल्याएको चिया खाँदा पनि हुन्छ हामीले।
हुन त हुन्छ कि, त्यही पनि तिम्रो हातले पकाएको मिठो हुन्छ नि त।
होइन, आमाको हातले पकाएको मिठो हुन्छ। तिम्रै आमालाई बोलाऊ, मिठो दुध हालेको चिया खाऊ, बस। म हिँडेको, टाउको दुखिरहेछ बिहानैदेखि।
ए पका न, ए चिया पका। उफ, तेरि होइन, यसलाई मदेखि रिस उठ्यो कि मेरो आमादेखि? के चाहिँ गर्ने होला त अब? चिया पकाउन पनि आफै पका, तेरि आमालाई पकाउनलाई भन्छ। कसो गर्नु बाबा? के भत्काइछ? ए नभत्का, मेरो रिसले चाहिँ घर नभत्काए त्यहाँदेखि कस्तो तमासा देखाउँछ यसलाई आज के भएको नि मरेका स्याल। ल आएर सुती छेपो हेर न यहाँ, उसकै बाउले दिएको दाइजो बड्याङ्ग फ्याली चाहिँ के चाहिँ रिस उठेको है? होइन कति छिटो निन्द्रा लागेको,
होइन, कहीँ गएर पनि बस्ने धरै दिँदैन हौ एकछिन बेर।
चिया पकान भनेको
तिमीले खान सकेनौ भनेको।
बानी छैन आफ्नो हातले पका।
के लिएर आएको यो?
नफ्याल, किन फ्यालेको तैँले? तल भुइँमा पो थियो त राम्रो, तेरा बाउले दिएको दाइजो हो त, किन फ्यालेको? राम्रो
तिम्रो घरमा मेरो बाउले दिएको दाइजो बाहेक छ चाहिँ के हो?
किन आज के का रिसले तँलाई यो छौडा खनिया छ है? तँलाई ल्याएर धामी झाँक्री लाउँ कि क्या उतारौँ तेरो?
तिमी धेरै किन बोलेको? तिमी किन बोलेको धेरै?
किन फ्यालेको यो? किन फ्यालेको यो? किन फ्यालेको? मलाई फ्याल।
तिमी यहाँ म जहाँ जान्छु त्यहाँ पछि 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 किन आएको? आमासँग जान सकेनौ?
हेत्तेरिका हो, मेरो आमाको चाहिँ के रिस लागेको यसलाई, किन रिस लागेको? जान एउटा कप मिठो चिया पका जा त।
अनि तिमीले यत्रो बेर यो महाभारत रामायण सुनाउनु अघि त अघि पाकिसक्थ्यो, पकाएर खानु नि।
त्यही त भन्दैछु त, कचकच कचकच गरेपछि त तैँले पकाउँदा पनि त अघि पाकिसक्थ्यो, मिठो खाएर म हिँडिसक्थेँ, तैँले टेर्दिन के हुन्थ्यो?
कति साह्रो बोलेको तिमी, कति साह्रो ल्याङ ल्याङ गरेको, कति वाक्क लगाएको। तिमीलाई सबै कुरा सर्वस्व तिमीलाई जन्माउने, हुर्काउने, बढाउने, पढाउने, यत्रो बनाउने मेरी आमा भन्छु, आमा भन्छु। अब यहाँ के चाहियो अरू फेरि ल्याङ ल्याङ?
अब मेरी आमाले जन्माएर यत्रो नबदिन तैँले भेट्दा चाहिँ भेट्दैन थिइस् नि मलाई।
तिमीलाई भेट्नु त मेरो बडो ठुलो दुर्भाग्य हो।
कुन चाहिँ खप्परेसँग पर्थेस्? ला यति सुखले पाक्यो लो पार्छेस्, लो पार्छेस्।
डाक्टर, इन्जिनियर, मास्टर सबै आएका थिए मामा।
ला आएका मात्रै थिए नि, हेरे मन पराएनन् गयो नि। आउन त आएका थिए, हामीलाई पनि कस्ता कस्ता खतरा खतरा दिन्छु भनेर आएका थिए नि, तर के गर्नु तैँसँग जुर्नु परेको रहेछ। होइन यो छोरी मान्छेहरू के भएका हो संसारका, सधैँ भोकै बस्न सक्छन्, प्यासै बस्न सक्छन्, नबोली चाहिँ किन बस्न सक्दैनन्? चुप लागेर बनाउन जा चिया। अरे घस्स पारेर दिन्छु नि, धेर थुतुनो त्यो घस्स पारेर नबस, जा छिटो।
अति गरेको छौ कि? यस्तै गर्यो भने कि तिमी आमासँग बस, कि तिमी मसँग बस, कि तिमीलाई म जिउँदै घोपेर मारिदिन्छु।
होइन यो बाउलाकी छ कि क्या तँलाई राँची लैजाउँ म, राँची लैजाउँ?
दिक्क नलाऊ है, कति साह्रो जहाँ गयो त्यही मुतिरहेको अलक्षिणी।
ल हेर कस्तो चाहिँ गति छाडो, के चाहिँ भएको भने यसलाई मेरो आमादेखि के रिस उठेको होला, के चाहिँ गर्ने होला? यसो गर्दा पनि हुँदैन, उसो गर्दा पनि हुँदैन, तमासा देखाइरहेछ, भाँडो फ्यालिरहेछ, कप फुटाइरहेछ, सारा ओछ्यान फ्यालिरहेछ। उफ, के चाहिँ गर्दाखेरि यो त लाग्छ त खोइ, यो आइडिया एकचोटि लगाइ हेर्नु पर्यो।
ठोक्कै फुट्ला जस्तो भइसक्यो। कसैले नभए त्यसकी आमा के कुरै गर्नु हुँदैन यार उसको त। भड्केको छ भड्केको छ, मलाई चिया पकाएर
एउटा कुरा थाहा पाइस् तैँले? म त अहिले भर्खर फोन आएको थियो, त रिसाएर यता आइस् नि, भर्खर तेरा घरबाट फोन आएको थियो, तेरी बुहारीको, भाइ बुहारीको।
किन?
अमै तेरो आमा त के हो, साडी पनि लाउन जान्दिनन् रे त, पुरै पेटीकोट यति देखाएर यति माथि साडी लाएर पोको पारेर यहाँ राखेर हिँड्छिन् रे। कहाँ पुराणमा गयो कि रे, बुहारीले मिलाइन्छु, खोइ आमा म मिलाइन्छु भन्दा पनि तैँले मिलाउनु परेको छैन, राम्रै म आफू मिलाउन सक्छु भनेर बुहारीकै इज्जत लिने कुरो है। त्यति मात्रै होइन, आमै बुहारीले खाना पकाएको केही पनि मिठो हुँदैन भनेर पुरा फ्याले कि फ्यालेछिन् रे। मलाई तेरी सासू त यस्तै पो रहेछिन्, के हो त त अलिकति इज्जतिले मान्छे होस्, तेरी सासू त यो खालकी रहेछिन्, बेहोरा बिनाकी रहेछिन् भनेर पुरै अहिले भर्खर फोन आएको थियो। कुरो बुझिस्? ए अब के कुरो गर्छस्? कुरो गर्नु त नहुने हो, आफ्नो श्रीमतीलाई आफ्नै सासूको विषयमा, तर पनि अब कुरो नगरी नहुने भयो। यति लामो टिका लाएर गएको थिइन् रे, यहाँदेखि यहाँसम्म टिको लाएर।
अरे भगवान् मान्छे पनि टिका लाउँदैन त।
टिका लाउन त लाउने हो नि, तर टिकाको पनि एउटा सीमित एरिया हुन्छ नि त। यहाँ नाकदेखि माथि निधारसम्म लाएर हिँड्छन्। बुहारीले कति गरेर राम्रो बनाएर हिँडाउँछु आमा भन्दाखेरि परेको छैन, राम्रै मेरो कुरो काट्दै हिँड्छ यस्तो भन्दै गाउँ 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 बुहारीको कुरा काट्दै हिँड्थिन् रे तिम्री आमा। ए राम्रै होली नि सासू भन्ठानेको थिएँ, अहिले भर्खर फोन आयो। अब म त लगभग ससुराली नजाने निर्णय गरेँ।
तिमीलाई अलिकति पनि सरम लाग्दैन मेरो आमाको बारेमा त्यस्तो भन्नलाई?
ए अनि भएकै कुरो भनेको के को सरम नि? अहिले भर्खर फोन आएको थियो तेरो बुहारीको, नपत्याए फोन गरेर सोध न तेरो बुहारीलाई भर्खरै।
त्यसको त बेउरै छैन नि त, त्यसै मेरो आमाको कुरा काटिरहेको छ। मम्मीले कहिले त्यस्तो गरे पो?
हो, उसले मात्रै होइन, छोराले पनि फोन गरेको थियो, हाम्रो आमालाई सम्हाल्न सक्दिनँ मैले, लु भिनाजु आएर एकचोटि यसो हाम्रो ससुराली, अब तपाईँको ससुराली बिग्रियो भने तपाईँ पनि बिग्रिने हो, घर आएर यसो सम्हालिदिनु पऱ्यो, अब छुट्टै बस्नु पऱ्यो।
के गरेको
ढाड कोल्याएको हौ छोरोले त्यसो भन्नु, तेरो भाइले त्यसो भन्दै थियो, घर आएर यसो सम्हालिदिनु, आमा छुट्टै बस्ने रे, बेहोरै छैन यहाँ आमा, कहिले जान्छन् कहिले जिब्रो टोक्छिन् र लगेर आर्यघाट पुर्याउनु भइरहेछ भन्दै थियो तेरो भाइले।
त्यस्तो गाह्रो भएको तिमीलाई मेरो आमा के गरेर तिमीलाई माइत जाँदा गाह्रो त देखेँ तिमीले। के भएर मेरो आमाको त्यस्तो कुरा काट्न तिमीलाई ज्वाइँ भएर लाज शरम लाग्दैन?
मैले काटे होइन, तेरै भाइ बुहारीले काटेको। तेरा भाइ बुहारीले काटेपछि म किन नकाट्नु? तैँले मेरी आमाको कुरा काट्दा मैले तेरी आमाको कुरा काट्नु हुँदैन? म त चुप लगाएर बसेकै थिएँ यत्रो दिन, किन भनिरहनु भनेर। अब तैँले मेरी आमाको कुरो काटे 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 गरेपछि तेरी आमाको नि त कुरो काट्नु पऱ्यो नि मैले। ओ आफ्नी आमाको कुरो काट्दा चाहिँ त्यति साह्रो चित्त दुखेको, मेरी आमाको तैँले त्यसरी कुरो काट्दाखेरि मेरो कतिको चित्त दुःख होला? चित्त दुइटैको एउटै होइन, मन सबैको एउटै होइन मान्छेको। आफूले माया गरेको मान्छेलाई आमाको त्यसरी कुरो काट्दाखेरि के सुख पाइन्छ? चित्त बुझ्छ?
I'm sorry.
कति दुःख यहाँ
मैले त्यस्तो सोच्नु हुँदैन थियो। मेरो आमाको र तिम्रो आमाको उस्तै उस्तै आमा हो भनेर मैले सोचिनँ। I'm sorry, माफ गरिदिनु।
सोच्नु पर्यो नि त। हो, यसरी सोच्नु पर्यो नि त। हो, अहिले चित्त बुझ्यो नि होइन? तपाईँको श्रीमानले तपाईँको श्रीमतीको आमाको कुरा काट्दा जसरी तपाईँको दिल दुख्छ नि, तपाईँले आफ्नो श्रीमानको आमाको कुरा काट्दा त्यसै गरी तपाईँको श्रीमानको पनि दिल दुख्छ। त्यो भएको कारणले कुरा कसैको नकाट्नु भन्न मात्रै सक्दैनन् छोरा मान्छेहरू। त्यो भएको कारणले आमा सबै एउटै हुन्, कसैको कुरा काट्ने काम नगरौँ, आमालाई सम्मान गरौँ, कुरा काट्ने कामको विकास कहिले नगरौँ।
I'm sorry बुढा, म चिया पकाएर लिएर आउँछु बस्दै गरेर।
लु लु जा बाबा जा, मिठो पकाएर ल्याऊ त बाबा, लु जाऊ लु जाऊ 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 लु जाऊ। के गर्नु, अलिअलि त तल आउनु परिगयो नि।